Vowel, consonant and punctuation rules भनेर हामी पढ्नेछौँ, स्वर वर्ण, व्यञ्जन र उच्चारण सम्बन्धी नियमहरूको विषयमा। Lesson 2 focus on Greek vowels, consonants and diphthongs, breathing and accent marks. पाठ 3मा हामी ग्रिक स्वर वर्ण, व्यञ्जन, यी दुई स्वर वर्ण, श्वास र टोन चिन्हहरूमा ध्यान केन्द्रित हुन्छौँ। जसमा कमन डिप्थोङ भन्छ। साधारण डिप्थोङ भनेको चाहिँ दुईवटा भवेल्सहरू टुगेदर सँगसँगै आयो भने त्यसलाई हामी डिप्थोङ भनेर भन्दछौँ। जस्तै अल्फा एन्ड आयोटा दुईवटा भावेल्स हो, होइन? अनि इवाई यसको त आई हुन्छ, होइन? यसलाई आई भनेर भन्छौँ र कमन डिप्थोङ भन्छ। ए होइन, ई ए एप्सिलोन प्लस आयोटा एई भयो, ए भयो। ओआई ओइ होइन, चाहिँ ओमिक्रोन प्लस आयोटा एइआइओयु, तपाईँलाई थाहा छ एइआइओयु भन्ने भावेल्स छ। अनि यहाँनिर औ होइन, औ alpha and upsilon vowels, omicron and upsilon vowels, upsilon and upsilon and iota vowels गरेर के हो यहाँनिर we भनेर यहाँ डिप्थोङ्सहरूलाई हामी देख्छ। I ए ओइ औ औ उइ होइन, सिक्स I ए ओइ औ उ उइ, यो चाहिँ के हो साधारण दुई स्वर वर्ण भनेर डिप्थोङ्स भनेर हामी थाहा पाउँछौँ। कन्सोनेन्ट्समा चाहिँ all letters other than vowels are consonant. स्वर वर्ण बाहेक सबै अक्षरहरू व्यञ्जन हुन्। इक्जाम्पलको लागि यहाँनिर यो नाम के के पढ्नु सबैले एकपल्ट? अगाडिको अक्षर के हो?
बिटा।
बिटा। अनि
नु नु।
Not नु, gamma.
Gamma, delta, theta, kappa, lambda,
lambda,
lambda, mu,
यो मु,
नु,
नु,
अनि
नु,
नु।
Okay, beta, gamma, delta, theta, kappa, lambda, mu, nu, यिनीहरू चाहिँ आदि चाहिँ के हो? यिनीहरू चाहिँ कन्सोनेन्ट साउन्ड भनेर हामी चिन्दछौँ। अनि के अरे हामी ब्रिदिङ मार्क होइन, ग्रिकमा चाहिँ ब्रिदिङ मार्क पनि हुन्छ, श्वास चिन्ह भन्छ यसलाई। अनि स्मुथ ब्रिदिङ मार्क भन्छ। जस्तै यो अल्फाको माथि चाहिँ उल्टा खालको कमान देखेको छ, त्यसलाई चाहिँ के हो? स्मुथ ब्रिदिङ मार्क भन्छ। अनि यो चाहिँ विदाउट साउन्ड होइन, सासले मात्रै उच्चारण गर्ने शब्द भन्छ यसलाई होइन। सासले मात्रै उच्चारण गर्ने शब्द भएको कारणले गर्दाखेरि यसलाई के भन्छ? स्मुथ ब्रिदिङ मार्क भनेर भनेको छ। यो अ भयो होइन, यो अ भयो। यसमा अनस्पेयर्ड सास बिनाको क ख होइन, क ग ज ड ब, यहाँ कल कल भन्दाखेरि यहाँ सास बिना क चाहिँ के हो आएको छ भनेर देखाउनु, यहाँनिर देखाउनु खोजेको। यो तपाईँले चिन्ह चाहिँ भुल्नु भएन। यो मेन जुन चिन्ह छ त्यो ठुलो बनाएर देखाएको, यो चाहिँ के हो? यसलाई चाहिँ स्मुथ ब्रिदिङ मार्क भनेर भन्दछ। यसको चाहिँ यो अल्फा, यो अलेफ छ भने यसको नाम के हो? अलेफ नै हुन्छ। यसको साउन्ड चाहिँ अ नै हुन्छ। यसमा कुनै पनि साउन्डहरू चेन्ज हुँदैन। स्मुथ ब्रिदिङ मार्क भनेको के हो? मृदु सास वा सास बिना बोलिने यी उच्चारण, यसमा चाहिँ कुनै उच्चारणहरूमा परिवर्तन हुँदैन भने अर्को चाहिँ रफ ब्रिदिङ मार्क हुन्छ होइन, त्यही कठोर सास भन्छ भन्दाखेरि चाहिँ नेपालीमा के भन्छ त्यस्तै लेखाएको छ। श्वासले उच्चारण गर्नुपर्ने चिन्हमध्ये रफमा चाहिँ के हुन्छ? यसमा चाहिँ अब स्मुथमा चाहिँ स्वरमा साउन्डमा चेन्ज हुँदैन, तर रफ ब्रिदिङ मार्कमा चाहिँ के हुन्छ? साउन्डमा चेन्ज हुन्छ होइन। अनि साउन्डमा के चेन्ज हुन्छ भन्दाखेरि त्यसमा अगाडि ह थपिन्छ होइन, ह शब्द। यो चाहिँ यो उच्चारण गर्दाखेरि चाहिँ अ हुँदैन, अब ह हुन्छ क्या, कुरो बुझ्नुभयो नि? ख भन्दा ख होइन, जस्तै PHAL फल होइन, फल भए पनि यसमा के छ? ह साउन्ड छ, तर के भएको छैन, त्यो साससहित भएको छ। अगाडिकोमा चाहिँ हेर्नुहोस् है, योभन्दा अगाडिकोमा चाहिँ क थियो, कल मात्रै भयो, केएचएल खल भयो होइन, केएच भएन, जिएएल गल भयो, जेए ज भयो, डिए the भयो, बिए ब भयो होइन। तर यहाँ हेर्छ भने के सास सहित, तर के हो केएचए ख, जिएचए घ होइन, जेएचए झ, डिएचए ध, बिएचए भ, बिएच आकारले गर्दाखेरि के भयो, यो चाहिँ सास सहित भन्ने शब्द यहाँ भएको, त्यहाँनिर र ब्रेथिङ मार्क भनेर हामी पाउँदछौँ। अनि हामी ग्रिकमा थ्री टाइप्स अफ एक्सेन्ट भन्छ, तीन प्रकारका स्वराघातहरू हुन्छन्। अनि पहिलो एक्सेन्टको नाम तपाईँले चिन्नुपर्ने, बुझ्नुपर्ने, कण्ठस्थ गर्नुपर्ने एक्युट एक्सेन्ट भन्छ। एक्युट एक्सेन्ट नेपालीमा यसलाई उदात्त भनेर भनिएको रहेछ होइन। The acute accent indicates a high pitches or raised. कहिलेकाहीँ इङ्ग्लिसमा तपाईँले पढ्नुभएको छ भने राइजिङ टोन, फलिङ टोन सुन्नुभएको छ होला। यसलाई के भन्छ? राइजिङ टोन भनेर भनिन्छ। It shows where the voice is lifted during pronunciation. Pronunciation गर्ने बेलामा यसको स्वर चाहिँ के हो? माथि उचालिएको हुन्छ, हाई स्वर भन्छ नि, हाई पिच भनेर होइन, हाई पिच। उदात्त चिन्हले उच्च स्वर वर्ण माथि उठेको ध्वनि जनाउँछ। यस शब्दले उच्चारण गर्दा कुन अक्षरमा मुख्य जोड दिन्छ भन्ने देखाउँछ होइन। यसमा अ होइन, यो अल्फा भयो, माथि अ भनेर यसले हामीलाई साउन्ड दिन्छ। भने अर्को चाहिँ ग्रेभ भन्छ होइन। एउटा चाहिँ एक्युट एक्सेन्ट उदात्त होइन, अर्को चाहिँ के हो? ग्रेभ एक्सेन्ट अनुदात भन्छ। उदात्त भनेको उचालिएको स्वर, माथि उठाइएको स्वर, अनुदात भनेको तल तल होइन, तल। ग्रेभ भन्ने शब्दले चाहिँ तल लो साउन्ड हुन्छ होइन, लो पिच अर अनस्ट्रेस भनेको चाहिँ दबाब नदिएको syllables. The voice tone is lower or flatter on this syllables. तपाईँले म्युजिक सिक्नु भएको छ भने हाई पिच, लो पिच भन्छ होइन, अनि फ्ल्याट भन्छ, फ्ल्याट साउन्ड भन्छ होइन, फ्ल्याट साउन्ड भन्छ चाहिँ के हो, त्यसलाई चाहिँ अनुदात भन्छ। तल्लो स्वर वर्ण, तल्लो ध्वनि भनेर भन्दछ र यसले उच्चारण गर्दा स्वर वर्ण तल झर्छ र जोड कम लाग्छ भनेर भन्न खोजेको छ। तपाईँलाई फेरि म दोहोऱ्याउँछु, acute accent and grave accent. त्यसपछि थर्ड एक्सेन्टको नाम चाहिँ सर्कमफ्लेक्स भन्ने छ। स्वरित, स्वरित, स्वरिता भनेर स्वरित होइन। यसको चाहिँ दुई प्रकारको चिन्ह छ। एउटा चाहिँ माथि देख्नु भएको छ, यस्तोबाट छ जस्तै भएको चिन्ह छ भने अर्को चाहिँ यस्तो प्रकारको हुन्छ होइन, सर्कमफ्लेक्स भनेर भन्छ। The circumflex accent indicates a combination of high and low pitch. यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यो शब्दमा चाहिँ हाई पिच पनि गएको हुन्छ, लो पिच पनि आएको हुन्छ। यसकारण त्यो एकैपल्ट आउँदै त्यसलाई के भन्छ, सर्कमफ्लेक्स एक्सेन्ट पनि भनेर भनिन्छ। A tone that first raises and then falls भनेको त्यो स्वर चाहिँ पहिला चाहिँ माथि जान्छ, उचालिन्छ, हाई पिचमा हुन्छ, तर पछि के हुन्छ, त्यो लो पिचमा झर्छ भने के हो, त्यो चाहिँ सर्कमफ्लेक्स एक्सेन्ट भनेर भनिन्छ। मिश्रित स्वरवर्ण ध्वनि भनेर हामी बुझ्दछौँ। अब एक्जाम्पल्स अफ थ्री एक्सेन्ट, तीन स्वर घाटका उदाहरणहरूमा हामी के देख्छौँ? सिम्बल हेर्नुहोस् है, यस्तो गएको छ एउटा, अर्को यस्तो आएको छ होइन, एक्युट, ग्रेभ अनि सर्कमफ्लेक्स भन्छ क्या होइन। एक्युट, ग्रेभ, सर्कमफ्लेक्स पनि हामी भन्दछौँ। उदात्त, अनुदात्त र स्वरित भनेर नेपालीमा यसलाई भनिएको छ। एक्युट एक्सेन्ट भनेको चाहिँ उच्च र माथि उठ्ने स्वर होइन, अनि ग्रेभ भन्दाखेरि चाहिँ अनुदात, निचो निचो निचेर होइन, तल झर्ने अनि जोड नदिने स्वर। सर्कमफ्लेक्स भनेको स्वरित भनेको चाहिँ उठ्ने झर्ने मिश्रित स्वर वर्ण भनेर यहाँनिर यसलाई भनेको छ। उदाहरणको लागि होइन, राम होइन, शान्ति, विद्या होइन, होइन, गुरु, राम होइन, शान्ति, यहाँ राम होइन, होइन, माथि एक्युट एक्सेन्टमा चाहिँ के भएको छैन, राम, शान्ति, विद्या, गुरु भन्दाखेरि अलि लङ गएको छ होइन, राम, शान्ति होइन। सर्कमफ्लेक्समा चाहिँ दे ओ ता होइन, किरण होइन, किरण, पिता, यसमा चाहिँ के भएको छ, the यसमा चाहिँ उच्च स्वर र लोवर स्वर भन्छ नि, होइन, हाई पिच र लो पिच चाहिँ के हो, मिश्रित भएर आएको कारणले गर्दाखेरि यहाँ तिनवटा शब्दहरू, तिनवटा सिम्बलहरू प्रयोग गरेको छ। एक्युट, ग्रेभ, सर्कमफ्लेक्स, उदात्त, अनुदात्त र स्वरित। अब यो तपाईँले किन जान्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ ग्रिक हामीले पढ्दै गर्दाखेरि यी शब्दहरू, यी चिन्हहरू देखिन्छन् अनि कहिलेकाहीँ यो चिन्हहरूले गर्दाखेरि के हो, त्यो शब्दको अक्षर पढ्दाखेरि फरक पर्न जान्छ। त्यही भएर यो चिन्हहरू चाहिँ हामीले मनमा राखिरहनु अत्यन्तै आवश्यक छ। तिनवटा चिन्हको नाम के हो? तिनवटा चिन्हको नाम चाहिँ उदात्त, अनुदात्त र स्वरित भनेर हामी लेख्छौँ। अब भावेल्स है, अब हामीले कन्सोनेन्टको विषयमा हेरिसक्यौँ, होइन। अब यहाँ भावेल्स छ। ग्रिकमा चाहिँ सातवटा भावेल्स छ। ग्रिकमा सातवटा भावेल्स छ, होइन। अनि लङ भावेल्स, होइन, short vowels, long vowels and dual vowels भन्छ। डुअल भावेल्स भनेको चाहिँ कहिलेकाहीँ भावेल्स भनेको स्वर वर्ण, होइन त, स्वर वर्ण, होइन। अनि ह्रस्व स्वर वर्ण भन्छ। सर्ट भोवेल भनेको चाहिँ ह्रस्व स्वर वर्ण, अनि लङ भोवेल्स भनेको चाहिँ दीर्घ स्वर वर्ण, होइन। अनि दोहोरो स्वर वर्ण भनेको चाहिँ कहिले छोटो कहिले लामो, कहिले ह्रस्व कहिले दीर्घ पनि आउँदाखेरि के हो, त्यो चाहिँ दोहोरो स्वर वर्ण, डुअल भोवेल्स भनेर हामी भन्दछौँ। अब तपाईँले ख्याल गर्नुपर्ने चाहिँ के छ, हामीलाई थाहा छ इङ्ग्लिसमा पाँचवटा भोवेल्स छ, AEIOU, होइन त। इङ्ग्लिसमा पाँचवटा भावेल्स छ, AEIOU। तर ग्रिकमा चाहिँ सातवटा भावेल्स छन्। त्यो चाहिँ के हो? EO, AO, AIU। के? EO, AO, AIU, अर्थात् एप्सिलोन, ओमिक्रोन चाहिँ सर्ट भावेल्स, त्यसलाई अ, इ, उ भन्छ, होइन। गर, घर, फुल। अनि AO, होइन, AO भनेको चाहिँ लङ भावेल्स, यसमा गे, होइन, लोगो एन्ड पिर, होइन। अनि दोहोरो स्वर वर्ण डुअल भावेल्समा चाहिँ AIU, AU, होइन, AO, AO, AU भन्छ, होइन। AO, AO long भन्छ AO, होइन, AO, AO, U, होइन, AIU, U। यिनीहरू चाहिँ के हो? ग्रिक भाषाको भावेल्सहरू। अब ह्रस्व स्वर वर्ण भनेको चाहिँ प्रोनाउन्स क्विकली, होइन, छिट्टै के गरिहाल्छ, हामीले गर, घर, फुल भनेर भनिहाल्छौँ। भने दीर्घमा चाहिँ के हो? प्रोनाउन्स लङ्गर भनेको चाहिँ यो के हो? गे, लोगो, होइन, फिर, होइन, यहाँनिर के हो? पृथ्वी, होइन, वचन, होइन, फुल भनेर हामी के हो, अलि लामो, अलिकति लामो तान्छौँ सर्ट भोइस भन्दा। अनि कसको, कसको, होइन त, कसको, यो एन्थ्रोपोस, होइन। The meaning can be change due to the vowels length भनेको भाव, यसको के अरे स्वर वर्णको कारणले गर्दाखेरि त्यसको के चेन्ज हुनसक्छ, त्यसको मिनिङ पनि चेन्ज हुनसक्छ, त्यसको अर्थ नै परिवर्तन हुनसक्छ भन्ने कुरा चाहिँ हामी के हो, यो भावेल्सले बताउँदछ। जस्तै एन, यो चाहिँ के हो? ANTHROPOS, अन्थ्रोपोस। यो अल्फा भयो, होइन, यो नु भयो, यो थिटा भयो। अल्फा भनेको ए, के अरे नु भनेको एन, अनि थिटा भनेको टिएच, अनि यो पी जस्तो देखिने रो, होइन, रो भनेको आर, अनि यो ओमेगा भनेको ओ, होइन, अनि यो पाई भनेको नि पी भयो, अनि ओमिक्रोन सिग्मा भनेको एन्थ्रोपोस, अनि यो फिलोस, अनि यो टौपोस, होइन, टुपोस, होइन, टौपोस भनेर हामी यो अक्षरहरू यहाँ देख्छौँ। ग्रिक अक्षर माथि चाहिँ लेगो, लोगोस भन्ने अक्षर छ, गे भन्ने अक्षर छ, लोगो भन्ने अक्षर छ, एन्थ्रोपोस भन्ने अक्षर छ, फिलोस भन्ने अक्षर छ, तौतोस भन्ने अक्षर छ। फेरि एकपल्ट म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। In Greek there are seven vowels, AO, AO, AIU, AU, होइन, AO, AO, होइन, AO, ए ओ you, EO होइन, इओ, फेरि त्यो अर्को चाहिँ एन जस्तो ई, ओमेगा होइन, एटा ओमेगा अनि अल्फा, आयोटा र अप्सिलोन चाहिँ के हो? सातवटा भवेल्सहरू। सातवटा भवेल्सको बारेमा तपाईँलाई केही कन्फ्युज छ? भवेल्स भनेर बुझ्नुहुन्छ सबैले?
स्वर वर्ण।
स्वर वर्ण। नेपालीमा चाहिँ अ आ इ उ ए भवेल्स भयो होइन, क क ख ग चाहिँ के भयो? कन्सोनेन्ट भयो। त्यसै गरी ग्रिक भाषामा चाहिँ के हो? अल्फा बिटा चाहिँ के भयो? व्यञ्जन भयो। अनि स्वर वर्ण भनेको चाहिँ के हो? एइआइओयुदेखि लिएर के हो यसमा चाहिँ सात एओ एओ एआइयु होइन, अर्थात् epsilon, omicron, eta, omega and alpha, iota, upsilon चाहिँ के हो? सातवटा भवेल्सहरू हुन्। प्रोनाउन्सिएसन एक्जाम्पलको लागि, उच्चारण उदाहरणको लागि कसैले अब यहाँ हेर्नुहोस् त, एयुटिओएस औटोस होइन, एयुटिओएस औटोस। औटोस भनेको चाहिँ ग्रिक भाषामा यसको अर्थ he, C, it भनेर हामी बुझ्दछौँ है। औटोस भनेको चाहिँ के हो? He, C, it भनेर हामी बुझ्दछौँ। अनि अब नेपालीमा यसको अर्थ के हुन्छ? ऊ, उनी र यो भन्ने अर्थ लाग्छ। यो के होला पढ्नुहोस् त, सेकेन्ड नम्बर पढ्नुहोस् त के होला यो ग्रिक भाषामा?
ओमिक्रोन।
ओमिक्रोन।
ओमिक्रोनलाई ओके, ओमिक्रोन अनि सरी, ओमिक्रोन अनि
Omicron and lambda.
Not lambda, iota.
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 अनि
काप्पा।
अनि
ओमिक्रोन।
अनि
Omicron.
This is final sigma भन्छ होइन, मैले पहिला भनेको थिएँ नि होइन, पहिला सुरुमा capital sigma, middle sigma and final sigma.
Sigma.
यो चाहिँ के हो? ओ, ओमिक्रोन भनेको ओ होइन त, आयोटा भनेको ई भयो होइन, हो के भन्नुहोस् त, ओई भयो। अनि केओएस कोस भयो होइन, ओआई ओई, केओएस कोस। हामीले यसको के हो नेपालीमा ओआई उई भयो होइन, अनि के हो को, अनि एस भनेको स, ओइकोस घर। थर्डमा पढ्नुहोस् त के छ तेस्रो नम्बरमा ग्रिकमा?
एप्सिलोन।
एप्सिलोन ई होइन,
एप्सिलोन।
माथिको सेम आयोटा, आयोटा भनेको I, EI के हुन्छ?
iota.
I.
He.
ए हुन्छ होइन,
I.
अनि
रो।
रो।
नो। मो।
नो।
नो।
रो अनि
रो। एटा।
एटा, नट इटा, एटा।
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 अनि
नो।
एटा नु।
अनि
एटा नै।
सेम हो अघि जस्तै होइन, एप्सिलोन होइन, आयोटा, रो, एटा, नु, एटा। अब यसलाई अङ्ग्रेजीमा के हुन्छ? EIRENE हुन्छ। के हुन्छ अरे? EIRENE। नेपालीमा EIA होइन, अनि त्यसपछि र र ए रे, अनि नलाई ने ने, ऐरेने। हेर्नुहोस् है, ईलाई I ए होइन त, ईलाई I A, आरलाई ए रे, अनि एनलाई ने ने, ऐरेने होइन त। ऐरेने भनेको पिस, पिस भनेको शान्ति। पढ्ने तरिका ए, एलाई you, औ, टी, टीलाई ओ, टो, अनि स, औटोस। ओलाई I ओइ होइन, केलाई ओ को स, ओइको स। ओके, अब तपाईँले यहाँ मलाई उदाहरण दिएको छु होइन, लोगोस भन्नेखेरि हामीले लोगोस होइन, यो लोगोस कसरी भयो त?
यो पढ्नु, यो फर्स्टको भन्नुहोस् त मलाई। फर्स्टको के हो अक्षर?
लाम्डा।
लाम्डा। लाम्डा भनेको एल होइन त?
हजुर।
हो। अनि सेकेन्ड अक्षर?
डेल्टा। डेल्टा।
डेल्टा होइन होला, गल्तीमा मिस्टेक भयो।
ओमिक्रोन।
थेटा के हो?
ओमिक्रोन।
ओके, ओमिक्रोन भनेको ओ भयो होइन? लाम्डा भनेको एल भयो, अनि ओमिक्रोन भनेको ओ भयो।
ओमिक्रोन हो।
अर्को?
एप्सिलोन।
गामा भनेको जी भयो। अनि?
ओमिक्रोन।
ओमिक्रोन भनेको ओ भयो।
ओमिक्रोन।
अनि?
अनि सिग्मा भनेको
सिग्मा।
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 ललाई ओकार लो भयो नि त?
सिग्मा भनेको
हो कि भन्नुहोस् त? ललाई ओकार लो, जीलाई ओकार गो।
लो। लो।
यो ओकार है, यो ओ भनेको ओकार, यो अगाडिको के हो? अगाडिको कन्सोनेन्ट हो। अनि यो ओ भनेको भावेल्स हो होइन? नेपालीमा एल भनेको ल हो, अनि यो ओ भनेको चाहिँ के हो? ओकार हो नेपालीमा। ललाई लो भयो, गलाई गो भयो, अनि यो भनेको एस कन्सोनेन्ट भयो होइन? यसकारण यो के भयो? यसको लोगोस भयो। कुरा बुझ्नुभयो नि? सेकेन्ड पढ्नुहोस् त।
थीटा।
थीटा।
थिटा भनेको के हुन्छ?
एप्सिलोन।
थिटा भनेको के हुन्छ यसको?
थ।
थ।
टिएच।
टिएच, ओके। अनि?
Epsilon.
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 Omicron.
Omicron.
Omicron. Omicron.
अनि?
सिग्मा।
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 ल, अब यसरी पढ्नुहोस् त, थलाई इकार के हुन्छ?
थी।
होइन?
थी।
अब यहाँ दुईटा छ होइन? यहाँ ओ पनि छ हो, दुईटा भावेल छ नि त होइन त? इओ होइन, थि इओ छ नि त। यो थलाई इकार ओ, थिओ भयो। अनि यो पछाडि के हो? स, थिओ होइन? अनि अङ्ग्रेजीमा टी, थिटा भनेको टिएच हुन्छ, अनि यो इको एप्सिलोनको ई हुन्छ, अनि ओ यसको के भयो? थियोस। अब यो माथि, अब यो सँगै पढ्दा के हुन्छ हेर्नुहोस् त, यो सँगै पढ्नुहोस् त अब।
लाम्डा।
ओके।
ओमिक्रोन।
Logos थियोस।
अब तपाईँले के ट्राई गर्नु पर्यो? लाम्डा भनेको एल भयो, ओमिक्रोन भनेको ओ भयो, जी भनेको ए गाम्डा, गामा भनेको ग भयो, अनि ओमिक्रोन भनेको ओ भयो, अनि एस भनेको स भयो होइन? त्यही भएर तपाईँ के बानी गर्नु पर्यो? अब यसलाई लोगोस भन्न सक्ने बानी गर्नु पर्यो। यतापट्टिको चाहिँ
लोगोस थियोस।
लोगोस थियोस। अब तपाईँले लोगोस भनेको चाहिँ के हो? लोगोस भनेको वर्ड हो, थियोस भनेको परमेश्वर हो होइन? अनि यसलाई के हुन्छ अब हामीले अनुवाद गर्यो भने परमेश्वरको वचन हुन्छ होइन? वचन परमेश्वरको हुन्छ खास अब गर्दाखेरि, तर इङ्ग्लिसमा मिलाएर गर्दाखेरि परमेश्वरको वचन थियोस लोगोस होइन? अब यसलाई हामीले यसलाई यसको करेक्ट अक्षर के अरे सेन्टेन्स बनाउनु चाहिँ होइन, थियोस लोगौ हुन्छ फेरि। ल, अब तपाईँले यो अभ्यास गर्ने है। अघि नै मैले तपाईँलाई सिकाएँ, अघि नै यता हेर्नुहोस् त, मैले के सिकाएँ तपाईँलाई? यसरी सिकाएँ, लोगोस भन्दा के सिकाएँ? एलओ लो, जिओ गो, एस लोगोस, अथवा लाम्डा ओ होइन, ललाई ओकार लो, गलाई ओकार गो, स भनेर सिकाएँ। अनि थलाई एकार थी होइन, ओ अनि त्यसपछि स, थियो स भनेर सिकाएँ। अनि ललाई ओकार लो, जीलाई ओकार गो, स, लोगोस सिकाएँ। थलाई इकार थो होइन, ओ स भनेर सिकाएँ, थियो स सिकाएँ। अब तपाईँले गर्नुपर्ने काम आयो यहाँ, असाइनमेन्ट गर्ने काम आयो यहाँ। तपाईँले यो
सर, भावेल्स चाहिँ कसरी थाहा पाउने हो र सर, यो भावेल्स?
भावेल्स भनेको कसरी थाहा पाउने भनेको अहिले हामीले हेऱ्यौँ नि भावेल्स। हेर्नु त, इओ एओ एआइयु चाहिँ भावेल्स हो है। ल, यो तपाईँले एओ
अनि यो इको आवाज चाहिँ कस्तो आउँछ सर भावेल्स?
इको ए एप्सिलोन।
एप्सिलोनको ई भयो, ई अ इ उ, हेर्नु त।
ए अ पनि हुन्छ।
तर यो नेपालीमा चाहिँ यस्तो भयो, तर यसको इङ्ग्लिसमा के हो? ए ई को एप्सिलोनको ई भयो नि त, ई फर ई होइन, ए ई होइन। अनि यो चाहिँ ओ भयो, ए ओ भयो, ए ओ भयो। यो चाहिँ सेम सेम सुनिन्छ होइन। यो पनि एप्सिलोन, यो पनि एटा होइन, ए ए नै हो। तर यो चाहिँ सर्ट भोवेल्स, यो चाहिँ के हो? सर्ट भोवेल्स भनेको ए भयो, यो चाहिँ ए भयो, बुझ्नुभयो?
हजुर।
सर्ट भनेको ए भयो, अनि यो चाहिँ ए भयो। ओ भनेको सर्ट भयो, ओ भयो चाहिँ ओ भयो। यसकारण 1 2 3 4 5 6 7वटा चाहिँ के हो, यो भवेल चाहिँ तपाईँले कण्ठस्थ गर्नुपर्ने हुन्छ। र त्यो भवेललाई एक ठाउँमा लेख्नुहोस्, अनि तपाईँले के गर्नुहोस्, यो प्र्याक्टिस अभ्यास गर्नुहोस् त लेख्नलाई। इङ्ग्लिस र नेपाली भन्ने ठाउँमा चाहिँ इङ्ग्लिस पनि लेख्नुहोस्, नेपाली पनि लेख्नुहोस्। म तपाईँलाई 5 मिनटको समय दिन्छु, सबैले लेख्नु होला है, स्क्रिनसट गरेर लेख्नु होला। के यु होइन, यो
के
उप्सिलोनको यु, अनि are I O S
A U I O कुरिस।
मिल्यो?
कुरियस।
मिल्यो?
यो पनि मिल्यो। यसो त्यहाँ आएर
यस।
मिल्यो, मिल्यो।
अब यो एम मु M A T E होइन, E E S
M A E I
माथेटेस
हो, यसको ए हो।
ई एकछिन, E
माथेटेक्स।
E T S E T S.
मिल्यो ल।
अब यो होइन, यो नेपालीमा के हुन्छ?
अलिकति मिलेन रहेछ।
यो थ हो होइन, थलाई इकार के हुन्छ?
थियोस।
अनि यहाँ ओ छँदैछ होइन त, यहाँ ओ छँदैछ, सरी, यो नेपालीमा फेरि अब टाइप गरेर अलिक गाह्रै हुन्छ क्या।
यो थियोस भयो।
थियो यो भयो होइन,
स थियोस।
थिओस थि
थि
थिओस होइन त,
ओस थियोस। हजुर सर।
अथवा ओकार ओकार लेख्दा हुन्छ, थिओस लेख्दा हुन्छ, यो ओकार लेख्दाखेरि यसो गर्दा हुन्छ। अर्थात् यसलाई थि
थियोस।
थि नेपालीको ओस, ओके थियोस। यसलाई के हुन्छ यो? यो
लोगोस।
ललाई ओकार
ग्रिकको कुन छ भाषा?
लो
ललाई ओकार लो, गलाई ओकार स होइन।
हिब्रू यस्तै हो। अप्ठ्यारो हो।
यो एन
एन्थ्रोपस
होइन, एन प्रो होइन, एन्थ्रो अनि
पोस।
होइन त।
हजुर सर।
त्यसपछि यो कु भयो, कु री होइन, कलाई उकार कु, आरलाई इकार री, अनि ओ ओ ओस कुरियोस होइन त।
कुरियस। ओस।
यो मलाई आकार मा अनि थे अनि
म्यान्थेटिक्स।
टेस।
थे, थलाई एकार थे, तलाई एकार से होइन त, माथे
टेस।
टेस। बुझ्नुभयो? अब यसको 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 अर्थ पनि तपाईँले जान्नु आवश्यक छ। यो चाहिँ भोक्याप्स भन्छ, यो कण्ठ गर्नुपर्छ तपाईँले। जस्तै थियोस भनेको परमेश्वर गड, लोगोस भनेको वचन वर्ड, एन्थ्रोपोस भनेको मानिस म्यान, कुरियोस भनेको लर्ड मास्टर प्रभु मालिक भनेर हामी भन्छौँ भने अर्को माथेटिस भनेको चेला।
थियोस लोगोस एन्थ्रोपोस।
ल एकपल्ट मेरो पछि भन्नुहोस् त, थियोस
थियोस।
थियोस। लोगोस।
एन्थ्रोपोस।
लोगोस।
एन्थ्रोपोस।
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 कुरियोस।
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 म्याथे।
कुरियोस।
माथेटेस।
माथेटेस।
म्याथेटिक्स।
यो बुझ्नुभयो तपाईँले?
सर, अलिअलि बुझ्दैछौँ।
यति बुझ्नुभयो भने तपाईँले ग्रिक जान्नुभयो क्या, अरू केही पनि अरू मलाई केही चाहिँदैन। तपाईँले यति बुझ्नुभएपछि तपाईँ ग्रिकमा पास। तर यो बुझ्नुभयो भने ग्रिकमा फेल भन्ने कुरा हामीलाई थाहा छ।
ग्रिकमा बुझ्नु पर्यो।
तपाईँले नेपाली मिडियममा पढेर होइन, यतिसम्म जान्नु भनेको ठुलो कुरा जान्नु अरे। अल्फाबेट जान्नु र अल्फाबेट चिन्नु र यसलाई चाहिँ नेपाली भाषामा लेख्न सक्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। ल, हामी त्यसमा अगाडि बढौँ है त। चाहिँ अब अर्को चाहिँ त्यसपछिको स्टुडेन्ट असाइनमेन्ट, विद्यार्थीले गर्नुपर्ने गृह कार्यमा चाहिँ तपाईँहरूले यो भोवेलको प्रोनाउन्सिएसन एन्ड डिप्थोङलाई चाहिँ लेखेर के गर्नुपर्छ, चिन्न सक्नुपर्छ होइन। लेख्नुहोस्, प्रोनाउन्सिएसन गर्न सिक्नुहोस् and identify the breathing and accent होइन। रफ ब्रिदिङ, स्मुथ ब्रिदिङ भनेर हामीले के हो अघि हेरेको थियौँ। अनि अर्को के हो, अनि एक्युट, ग्रेभ, सर्कमफ्लेक्स भनेर हामीले चिन्हहरू हेरेका थियौँ। यति गर्नुभएपछि तपाईँले के हो, ग्रिकको धेरै कुरा सिक्नुभयो है। चाहिँ हाम्रो सेकेन्ड सेसन हो। सेकेन्डमा पढे तपाईँले यति नै हो सेकेन्ड लेसनमा। म तपाईँलाई अलिकति थर्ड लेसनको पनि केही भागहरू देखाउँछु, किनभने हामीसँग अझै समय छ। तपाईँले अहिलेसम्म यहाँनिर नबुझेको केही छ भने दोहोऱ्याइनु पर्ने? सायद तपाईँले यो भिडियो हेरेर नै पढ्न सक्नुहुन्छ होइन। म एकपल्ट भनिदिन्छु पाठ्य।
सर।
हजुर।
सर।
हजुर।
यो तपाईँले यो alpha, beta, gamma, delta, epsilon भनेर चाहिँ यो क, ख, ग अथवा ट, ए हुन्छ भनेर इङ्ग्लिसमा चाहिँ के के हुन्छ, एकचोटि भनिदिनुहोस् न, मलाई अलिकति उयो भयो, कन्फ्युज भएँ।
हुन्छ है त। यो
अल्फाको ए हुन्छ, बिटाको बी, गामाको जी, डेल्टाको डी, एप्सिलोनको ई, जिटाको जी, एटाको एन कि ई हुन्छ सर?
हुन्छ है, तपाईँले के भन्नुहुन्छ म तपाईँले यदि अच्छा अल्फाको यहाँ हेर्नुहोस् है।
अल्फाको ए।
यहाँ यी अल्फा भनेको ए होइन, बिटा भनेको ब, गामा भनेको ग, अगाडिको अक्षर छ नि, अ, ब, ग, ड होइन, डेल्टाको ड, डी, एप्सिलनको ई, जिटाको जी होइन, अनि एटाको ई, थिटाको थ, टिएच, एटाको I, ink, कापाको के होइन, लाम्डाको ल, एल होइन, एमको मु, एम, एनको नु, एन, खाइको यो चाहिँ एक्स साउन्ड पनि हुन्छ कहिलेकाहीँ होइन, छि, सिएचएच पनि हुन्छ कहिलेकाहीँ, ओमिक्रोनको ओ, अनि पाइको पी होइन, अनि रोको र होइन, अनि आर, आर होइन, नेपाली इङ्ग्लिसमा चाहिँ आर, नेपालीमा र, सिग्माको स, टाउको टी, अनि को उ, अनि फाइको पिएच, फिलोसफी हुन्छ नि,
बी। एटाको ई। टी। I. के। एल। एम। एन। पी। आर। टी। उ। पिएच।
पिएच होइन, पिएच I फिलो फी, अनि सिएचआई छि होइन, छेत्री, अनि त्यसपछि साइकोलोजीको PSI है।
P
अगाडि पी चाहिँ हुन्छ, तर के हो, यसको अक्षर चाहिँ, तर के हो चाहिँ पी चाहिँ साइलेन्ट हुन्छ। यो साइकोलोजीको सिग्मा के के यु हो, होइन? ओमेगा।
ओमेगाको।
ओमेगाको ओ।
ओ।
यो चाहिँ यो तपाईँ ए र ओ चाहिँ के हो? लङ भवेल्स भनेर हेर्नुभयो नि?
हजुर।
होइन, यहाँनिर यहाँ पनि भवेल्स छ। यहाँनिर एटा, एटा, यो एटा नि, यो एटा, यो एटा र ओमेगा चाहिँ के हो? एओ चाहिँ लङ भोवेल्स, अनिको यो एप्सिलोन र ओमिक्रोन चाहिँ सर्ट भोवेल।
सर्ट भोवेल।
ए I you होइन, you alpha, iota, upsilon चाहिँ समटाइम लङ, समटाइम सर्ट, कहिलेकाहीँ लामो, कहिलेकाहीँ छोटो भोवेल्स र यसलाई हामी भन्छौँ। हामी अर्को एउटा यहाँ तपाईँलाई केही कन्फ्युज छैन नि? अलिकति कन्फ्युज कहाँ होला भने म तपाईँलाई यसो विचार गर्दाखेरि यो चिन्हमा तपाईँलाई कन्फ्युज छ होला। यो चिन्हको इक्जाम्पल आएको छैन, इक्जाम्पल पछि आउँछ, होइन? यो भनेको यो चिन्ह आए पनि के हुन्छ? यसको कुनै पनि साउन्डमा चेन्ज हुँदैन, होइन? यो कन्सोनेन्ट हो, तर क, क, ज, द, ब छ यहाँनिर। केएचए क भएको छैन नि, होइन? एच साउन्ड आएको छैन, त्यही भएर यसलाई के हो? स्मुथ ब्रिदिङ भन्छ। अनि यो ग्रिकमा आउँदाखेरि पनि यसको साउन्ड चेन्ज हुँदैन, सेम साउन्ड अको अ नै रहन्छ। यसकारण यसलाई के भनेको? स्मुथ ब्रिदिङ भनेर भनेको नि। अर्को चाहिँ के हो? ठ्याक्कै यसको उल्टापट्टि फर्केको क्या, होइन? अघि चाहिँ बायाँपट्टि फर्केको थियो, अहिले चाहिँ दायाँपट्टि फर्केको छ, होइन? अनि यसलाई चाहिँ के भन्छ? रफ ब्रिदिङ भन्छ। रफ ब्रिदिङ किन भन्यो भने चाहिँ यो अलि सास के हामीले यसलाई प्रोनाउन्स गर्दाखेरि, उच्चारण गर्दाखेरि ह साउन्ड आउने भएको कारणले गर्दाखेरि यसलाई के हो? जस्तै नेपालीमा चाहिँ अब यो उदाहरण मात्रै हो, होइन? अनि ग्रिकमा चाहिँ यसको ह साउन्ड हुन्छ। जस्तै हामीले ख, होइन, केएचए ख, केएचए आउँछ नि त, जिएचए आउँछ नि त, होइन? अनि फलको स्पेलिङ हामी गर्छ भने पिएचएल फल हुन्छ, होइन? होइन त? डिएचए ध हुन्छ, बिएचए ब हुन्छ, ब पनि छ यहाँ, अरू पनि छ, बिएचए ब, होइन? ए बिएचए भ हुन्छ, बिएचए भ भ हुन्छ। तपाईँले टाइप गर्नु भने बिएचए टाइप गर्नु भने भ भनेर देखाउँछ। त्यसकारण यो चाहिँ के हो चाहिँ एच साउन्ड आउने शब्दहरू हो है। अनि तपाईँले चिन्नुपर्ने अनि बुझ्नुपर्ने चाहिँ यो एक्सेन्ट भन्छ नि, acute accent, grave accent, circumflex accent, उदात्त एक्सेन्ट, होइन? अर्को चाहिँ त्यसपछि तपाईँले उदात्त, होइन, अनि अनुदात, उदात्त, अनुदात र अनि तेस्रो चाहिँ सर्कमफ्लेक्सलाई के हो? स्वरित भन्छ। स्वरित भनेको दुईवटा मिश्रित स्वर वर्ण, होइन? तर यसलाई हेर्नु भने हुन्छ, एक्युट, ग्रेभ, सर्कमफ्लेक्स, उदात्त, अनुदात, स्वरित, होइन? दायाँबाट बायाँ आएको चाहिँ एक्युट, बायाँबाट दायाँतिर ढल्केको चाहिँ ग्रेभ, अनि दुइटै जोडिएको चाहिँ के हो? जोडिएर नमस्ते गरेर देखिने चाहिँ सर्कमफ्लेक्स भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। कहिले काहीँ माथि यस्तो घुमेको पनि हुन्छ, त्यसको नाम चाहिँ सर्कमफ्लेक्स भन्ने कुरा हामीले आजको पाठमा हेरेका थियौँ। म तपाईँलाई यो लेख्ने अभ्यास गर्नुपर्ने कुराहरू पनि हामी हेर्नुपर्ने हुन्छ।
तेस्रो हप्ता भए पनि यो छोटो भएको कारणले गर्दा हामी यसलाई गर्छौँ र हाम्रो कोर्स सक्दैन, होइन। ग्रिक अक्षर लेख्ने अभ्यास गर्नु हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, होइन। जस्तै अब यहाँनिर हेर्नुहोस् त, ग्रिक एन्ड नेपाली सिलेबल्स भन्छ यहाँनिर, होइन। स्ट्रक्चर, ग्रिक र नेपाली अक्षर र वर्ण समूह। सिलेबस भनेको चाहिँ वर्ण समूह। सिलेबस भन्दाखेरि तपाईँले के भन्नु? A Greek word has as many syllables as it has separate vowels or diphthongs. Two vowels pronounced together like AI A, EI E, OI OI. यहाँ एक्जाम्पलमा थिओस भन्छौँ हामी, हो है, अघि नै शब्द छ है। यहाँ चाहिँ के हो? वान सिलेबस भन्छ, होइन, थिओस, होइन। हामीले थियोस भन्दैन, फेरि भन्दैनौँ। के गर्छौँ? थी भन्दा अडिन्छौँ, ओस भन्दा अडिन्छौँ। भनेपछि यहाँ चाहिँ के हो? सिलेबस छ, होइन। अर्थात् त्यहाँनिर भावेल्सले के गरेको छ? दुईवटा सिलेबसलाई डिप्थङले छुट्याएको छ, इओले इओ भनेको दुईवटा छ नि त, इओ होइन, दुईवटा भावेलले छुट्याएको छ। जस्तै यहाँनिर एन, होइन, एन्थ्रो, होइन, एन भनेको अनि थ्रो भनेको अनि पोस, होइन। अल्फाले एउटा अल्फा भनेको पहिला भावेल आयो, त्यसपछि कन्सोनेन्ट आयो, होइन। भावेल र कन्सोनेन्ट एउटा सिलेबस भयो, एउटा अक्षरको वर्ण भयो, एन भयो। अनि THRO throw, होइन, त्यहाँ ओमेगामा, ओमेगा चाहिँ के हो? लङ भावेल्स भयो। त्यहाँनिर थ्रोमा चाहिँ के हो? एउटा ब्रेक भयो। यसको अर्थ चाहिँ हामीले प्रोनाउन्सिएसन गर्दाखेरि ब्रेक गर्नुपर्ने ठाउँ भनेर भन्न खोजेको। जस्तै एन, हामीले एन्थ्रोपोस भनेर नि के भन्छौँ? एन्थ्रोपोस भन्छौँ, जहाँनिर चाहिँ जोड लाग्छ, होइन। एन्थ्रोपोस, थिओस, होइन, अथवा अन्थ्रोपोस। नेपाली शब्दमा जति स्वर वा स्वरयुक्त ध्वनिहरू हुन्छन् त्यति नै अक्षर सिलेबस हुन्छ, अक्षर सिलेबस हुन्छ भन्छ। सिलेबस भनेको चाहिँ जहाँ के गर्छ, अक्षरलाई जोड दिन्छ र अलग गरिन्छ। थिओस, होइन, अर्थात् प्रोटोस, होइन, लोगोस, माथेटेस। अब यहाँ पनि सिलेबस भन्छ। सिलेबस भनेको चाहिँ माथेटेस भन्दा माथेटेस भनेको यहाँनिर तिनवटा सिलेबस भयो। तिनवटा सिलेबस मिलेर एउटा शब्द बनेको छ। अनि सबभन्दा लास्ट माथेटेस, होइन, माथेटेस, टेसलाई चाहिँ के भन्छ? यसलाई अन्तिममा जोड लाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसलाई अल्टिमा भन्छ, होइन। जस्तै होइन, यहाँनिर परमेश्वर, होइन, नेपालीमा चाहिँ के हो? परमेश्वर भन्छ नि। अनि पर भनेको, होइन, यहाँनिर लास्ट पर भनेको, होइन, थर्ड लास्ट, होइन, पर भनेको, होइन, the syllabus before the penult, यसलाई पेनल्ट, होइन, पेनल्ट, होइन, anti penult, penult and ultima भनेको छ, होइन। लास्ट सिलेबल अन्तिममा स्वर भयो, होइन, अन्तिममा स्वर भयो, त्यो चाहिँ अल्टिमा भयो। अनि अल्टिमा भनेको जस्तो परमेश्वर भन्दा स्वर भनेको अन्तिममा भयो, त्यसलाई के भन्छ? अल्टिमा भन्छ। लास्ट सिलेबस अङ्ग्रेजीमा भन्छ, होइन। अन्तिम सिलेबस, अन्तिम वर्ण, अन्तिम स्वर, अन्तिम वर्णसम्म भन्छ नेपालीमा चाहिँ। अनि मे भनेको दोस्रो, होइन, चाहिँ के अरे अन्तिमभन्दा अगाडि, अन्तिमभन्दा अगाडि, होइन त, त्यसलाई के भन्छ? पेनल्ट भन्छ। The next to the last syllabus भनेको अन्तिमभन्दा अगाडिको सिलेबस, अन्तिमभन्दा दोस्रो अक्षरलाई के हो? थ्रो। एन्थ्रोपोसमा चाहिँ थ्रो भनेको चाहिँ के हो? एन्थ्रोपोस, अर्थात् यहाँनिर परमेश्वर भन्दा के हो? मे चाहिँ के भएको छ? मे शब्द चाहिँ स्वरभन्दा अगाडि आएको छ, होइन। यसकारण चाहिँ के हो? यसलाई पेनल्ट भन्छ भने। अनि पर भने चाहिँ पहिलो, होइन, पर भनेको पहिलो अक्षर हो नि त। परमेश्वरमा पर भनेको पहिलो अक्षर हो, त्यसलाई के भन्छ? एन्टी पेनल्ट भन्छ, होइन। अल्टिमा पेनल्ट, एन्टिपेनल्ट। यो तल चाहिँ के हो? एन्थ्रोपोस छ। अब यो एन भनेको के भयो? एन भनेको अल्टिमा भयो। अनि थ्रो भनेको पेनल्ट भयो, होइन? त्यसपछि ए के अरे, एन भनेको थर्ड थर्ड के एन्टी पेनल्ट भयो, थ्रो भनेको पेनल्ट भयो, अनि पोस्ट भनेको चाहिँ के हो? अल्टिमा भयो है। एन्टी पेनल्ट चाहिँ एन, पेनल्ट चाहिँ थ्रो, पोस्ट चाहिँ अल्टिमा। यो यहाँ एन्थ्रोपोस भन्छ। पढ्दाखेरि के भन्छौँ? एनमा नमा जोड दिन्छौँ, थ्रोमा ओमा जोड दिन्छौँ, अनि पोस्टमा जोड दिन्छौँ त्यहाँ। त्यस कारण यसलाई तिनपल्ट एन्थ्रोपोस भएको कारणले गर्दा के हो? थर्ड सिलेबलसम्म भएको शब्द भने हामी त्यो भनेर बुझ्दछौँ, एन्थ्रोपोस। अब यहाँनिर जसरी हामीले यहाँ गऱ्यौँ नि माथि, यो हेर्नु त, यो यसमा एन्थ्रोपोस भनेर यसलाई हामी तिन भागमा विभाजन गऱ्यौँ नि। अब तपाईँले ग्रिकमा यसलाई विभाजन गर्नुपर्ने भयो। म तपाईँलाई फेरि 5 मिनट समय दिएँ है। कसरी गर्ने भन्दाखेरि यहाँ जस्तै एन्थ्रोपोस होइन, नेपालीमा यसलाई गऱ्यो भने अन्थ्रोपोस भयो होइन। अब तपाईँले के गर्नु पऱ्यो? यसलाई थियोसलाई पनि यसरी नै यहाँ बिचमा ब्रेक गर्नु पऱ्यो, लोगोसलाई पनि बिचमा ब्रेक गर्नु पऱ्यो। अब एन्थ्रोपोसको अघि नै ब्रेक गर्यो, तर पनि तपाईँले ब्रेक गर्नु पऱ्यो, कुरियोसलाई ब्रेक गर्नु पऱ्यो, अनि माथि त्यसलाई तपाईँले अभ्यास गरेर ब्रेक गर्नु पऱ्यो। अहिले मैले भने बुझ्नुभयो? बुझ्नुभयो?
सर, यो एन्थ्रोपोस र यो लास्टको माथेटसको चाहिँ त्यो बिचको सिलेबल्स छैन।
ट्राई गर्नुहोस्, म तपाईँलाई अहिले तपाईँले मिस्टेक गर्नुभयो भने म बताइदिन्छु। ल, तपाईँले ट्राई गर्नुहोस्। मलाई थाहा छ कन्फ्युज त्यहाँ छ, तर तपाईँ कन्फ्युज हुनुभएको छ, अनि मिल्दैन भने म फेरि सच्याइदिन्छु अहिले यसमा। पहिला तपाईँले 5 मिनट ट्राई गर्नुहोस्, 5देखि 10 मिनटसम्म ट्राई गर्नुहोस्। एउटा उदाहरण म तपाईँलाई म दिन्छु है त। तपाईँले छैन भन्नुभयो, एउटा उदाहरण म कहाँबाट दिन्छु तपाईँलाई भने
सरी सरी, त्यसमा भन्नु खोजेको होइन, त्यो थियोस।
थियोसमा छ।
थियोस, लोगोस अनि कुरोसमा चाहिँ।
थियोसमा छ। थियोसमा चाहिँ के अरे एन्टिपेनल र पेनल मात्रै छ, अल्टिमा छैन होइन। लोगोसमा पनि के हो, त्यो टु सिलेबस भएकाले गर्दा त्यसमा पनि के हो, एन के अरे पेनल्टी एन्टिपेनलमा छ, तर एन्थ्रोपोसमा चाहिँ छ, कुरिओसमा छ, माथेटेसमा छ। कुरा बुझ्नुभयो? ल गर्नुहोस् त एकपल्ट गरेर तपाईँले सक्नुभयो भने मलाई पठाउन सक्नुहुन्छ, अथवा तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यो गरेर तपाईँले हेर्न सक्नुहुन्छ।